हेलो नमस्ते नमस्कार सबैजनालाई। जाडो छ त्यही भएर मैले चाहिँ ज्याकेटै लगाइरहेको छु अहिले पनि। हामी चाहिँ अचार बनाउँदैछौँ है।
लाउँछु अब।
यो मुला,
है
सुकेको मुला हो।
होइन,
यता हेर्नु त आमा, यता हेर्नु न एकचोटि हेरिराख्नु है। हाम्रो आमालाई भाइरल बनाइदिनु पऱ्यो क्या मुला। फेरि अर्को आयो त्यहाँ, नआइज न यता, म यहाँ आमाको ऊ बनाइदिन्छु फेरि फेरि। यो के के मिसाउनु भयो यहाँ?
सबै कुरो मसलाहरू सबै खोर्सानी सबै।
हाम्रो आमाले मुलाको अचार बनाउनु हुँदैछ। खुर्सानी, नुन, तेल,
उहाँ जाउँ
खुर्सानी हाल्नुभयो। अनि त्यहाँबाट यो मसला आफैले बनाएको मसला हो सबै, यो आफैले बनाएको। यो तिल, अनि त्यहाँबाट आलस, तोरी, सबै खालको मिसावट छ।
तोरी।
अब नुन हाल्नुहुन्छ लास्टमा। यस्तो दामी देखेछ कि अचार। यो मुला, मुला अनि त्यहाँबाट मसलासहित यिनीहरू मिक्स भएर सबैजना
यहाँदेखि हेर्दा होइन है।
अर्ग्यानिक अचार।
अर्ग्यानिक अचार। यहाँ केही पनि हालेको हुँदैन, सिम्पल हुन्छ। धनियाँको धुलो, नुन, तेल, अनि त्यहाँबाट जिरा, आलस, अग्रङ बग्रङहरू मिसाएर बनाएको हुन्छ यो चाहिँ अचार। खाने बेलामा तपाईँहरूलाई देखाउनु भ्याउँछु कि भ्याउँदिनँ, बनाउने बेलामा चाहिँ तपाईँहरूलाई पुरा देखाएको थियो। हुन त यो बिहेको लागि बनाएको, तर पुग्दैन यतिले। आगामी अरू दिनहरूमा पनि बन्दैछ। धेरै मेहनत लगाएर हाम्रो आमाले चाहिँ मोलिराख्नु भएको छ, किनभने अचार पनि ऊ छ, हातमा फोहोर भए पनि ग्लोभ्सहरू लगाउनु भएको छ। ग्लोभ्स सहित अचार चाहिँ यो चाहिँ घरासी खानको लागि बनाइएको हो। एउटा यहाँ हेर्दैछौ, तेल पुगेन, त्यो तोरीको तेल हो, अझै पनि अझै हाल्नुपर्छ तोरीको तेल। 27 गते बहिनीको बिहे छ है गाइस, सबैजनालाई welcome नयाँ बस्ती खैजानपुरमा। हाम्रो आमाले सबै कुरा हालिसकेर चाहिँ अहिले डब्बामा हाल्नु हुँदैछ। सानो बट्टा लिएको थियो, त्यो सानो बट्टामा नअट्ने भएर चाहिँ हामीले ठुलो बट्टामा हालिरहेका छौँ। एकदम हामीले चाहिँ अचार बनाइसक्न लाग्यौँ अब लास्टमा। त्यो पनि मिस अझै गर्नु न, पुग्दैन होला मिसाउनु। हाम्रो आमाले अचार बनाइसक्नु भयो, लास्टै मिठो हुन्छ होला अचार चाहिँ, खत्रै होला जस्तो। खाएर पनि देखाउँछु म भोलि पर्सि। नुन भुटुन मसला सबै पुगेछ। प्रायः यस्तो अचारहरू बनाउनु सबैजनाले गाउँघरमा सिकिसक्नुभयो होला। मेरो चाहिँ लास्टै ढिलो भयो यो भिडियो, त्यसको लागि क्षमा प्रार्थी छु। अचार चाहिँ मुलाको, हुन त अरू अरूको चिज पनि हुन्छ, धेरै चिजको हुन्छ होला बनाउनु जान्यो भने। र हामीले चाहिँ मुलाको अचार बनाइरहेको छौँ है गाइज। मुलाको अचार बनाउने मान्छे यहाँ हुनुहुन्छ हाम्रो आमा। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि हेरिदिनु होला र नयाँ च्यानलमा हुनुहुन्छ भने सबैजना जोडिनु होला। 1 मिलियन पुर्याउने सोच थियो, अब अर्को खुसीको कुरा के छ भने यो भिडियो मार्फत भन्न चाहन्छु, नयाँ मान्छे आउँदैछ हाम्रो घरमा। त्यो चाहिँ म तपाईँहरूले 2000 चाहिँ सब्सक्राइब पुऱ्याएको हुनुपर्छ, त्यतिखेर चाहिँ तपाईँहरूलाई देखाउँछु, पुरै म भिडियोमै भनेर तपाईँहरूलाई देखाउँछु। 2000 चाहिँ सब्सक्राइब पुग्नु पर्यो, सबैजना कुदेर सब्सक्राइब गर्नु होला। ल भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। 2000 सब्सक्राइब पुगेपछि म नयाँ मान्छे देखाउने छु। अनि लगभग अब नयाँ मान्छे पनि यो च्यानल मार्फत जोडिने छ, त्यसको लागि त केही न केही त हुनु पर्यो गाइज, त्यही भएर केही न केही गर्नुपर्ने छ। सबैजना जोडिँदै गर्नुहोला। म त्यो भिडियो पनि बनाएर राख्नेछु, तर म अपलोड चाहिँ जब 2000 पुग्छ अनि मात्रै गर्नेछु। सबैजनाले 2000 सब्सक्राइब पुऱ्याइदिनु होला भन्दै म अहिले बिदा हुन चाहन्छु। रातिको 8:30 हुन लागिसक्यो, अब सुत्नुपर्छ किनभने घर बनाउने काम गर्दैछु, ड्युटी छ।
उयो बट्टा लगाउनु।
ल फेरि अर्को भिडियोमा भेटौँला।